नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियोमा म तपाईहरुलाई वाइफाई युजरहरूलाई कसरी ब्लक गर्ने त्यो कुरा सिकाउन गइरहेको छु। जस्तै कि साथीहरू, तपाईहरुले आफ्नो घरमा इन्टरनेट जडान गर्नुभएको छ, वाइफाई जडान गरेर राख्नु भएको छ र तपाईको वाइफाई तपाईलाई नसोधिकन अरू कसैले चलाइरहेछ अथवा तपाईको वाइफाई ह्याक गरेर तपाईकै घर छेउछाउमा भएको मान्छेहरूले तपाईको वाइफाई युज गरिरहेछ। अब साथीहरू, यो केसमा तपाईहरुले त्यो मान्छेहरूलाई ब्लक गर्न चाहनुहुन्छ, जस्तै कि त्यो मान्छेको मोबाइलमा तपाईको वाइफाई नचलोस्, यो कुरा तपाईहरु गर्न चाहनुहुन्छ भने आजको यो भिडियो हेरिसकेपछि तपाईहरुले सजिलैसँग यो कुरा गर्न सक्नुहुन्छ। यो भिडियोमा म तपाईहरुलाई एउटा प्रपर तरिका सिकाउँछु जसलाई युज गरेर तपाईहरुले तपाईको राउटरसँग कनेक्टेड डिभाइसहरूलाई, कनेक्टेड मोबाइलहरूलाई, कनेक्टेड कम्प्युटरहरूलाई सजिलैसँग ब्लक गर्न सक्नुहुन्छ र तपाईको वाइफाई त्यो मोबाइलमा, त्यो कम्प्युटरमा कहिले पनि चल्दैन। अब साथीहरू, तपाईलाई किन वाइफाई युजरहरूलाई ब्लक गर्नुपर्छ भने, जस्तै कि तपाईले घरमा वाइफाई लगाएर राख्नु भएको छ, अब कसैले तपाईको वाइफाईलाई ह्याक गरिसक्यो अथवा अरू कुनै मान्छेको थ्रुबाट तपाईको वाइफाईको पासवर्ड लिक भयो र धेरैजनाले युज गरिरहेछ। अब यो केसमा साथीहरू यहाँनिर के हुन्छ भने कुनै अननोन पर्सनले, कुनै अननोन मान्छेले तपाईको वाइफाई युज गरिरहेछ र त्यो मान्छेले साथीहरू तपाईको वाइफाईलाई युज गरेर यहाँनिर कुनै साइबर क्राइम गरिदियो, जस्तै कि अब कसैको भिडियोहरू हुन्छ सोसल मिडियामा लिक गरिदियो अथवा कसैलाई धम्की दियो, कुनै नराम्रो खालको पोस्ट गरिदियो भने यहाँनिर साथीहरू के हुन्छ भने सर्वप्रथम पुलिसले साथीहरू यहाँनिर तपाईलाई समात्छ, किनभने यो कुरा तपाईको राउटरबाट भएको छ, तपाईको इन्टरनेटबाट भएको छ, तपाईको घरमा युज हुने इन्टरनेटको आइपी एड्रेसबाट भएको छ। सर्वप्रथम साथीहरू तपाईलाई पुलिसले समात्छ, त्यसपछि साथीहरू त्यो मान्छेलाई खोज्छ, त्यो मान्छे को हो, कसले यस्तो कुरा भनेको छ। र यहाँनिर साथीहरू तपाईलाई यो केसमा आफ्नो वाइफाई युजरहरूलाई चेक गरिराख्नुपर्छ। यदि कुनै अननोन मान्छे छ भने त्यसलाई तुरन्त ब्लक गरेर राख्नुपर्छ। अब यहाँनिर साथीहरू तपाईहरू बुझिसक्नु भएको होला तपाईलाई किन वाइफाई युजरहरूलाई चेक गरिराख्नुपर्छ, तिनीहरूलाई किन ब्लक गरेर राख्नुपर्छ। र आउनुहोस् साथीहरू, आजको यो भिडियोलाई सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरू म तपाईहरुलाई यो भिडियोमा एउटा सानो लाइकको टार्गेट दिन गइरहेको छु। यदि तपाईहरुले यो भिडियोमा छोटो समयमा 200 वटा लाइक कम्प्लिट गरिदिनु भयो भने नेक्स्ट भिडियोमा म साथीहरू तपाईहरुलाई अर्को राउटरहरूको बारेमा बताउँछु, जुन राउटरबाट पनि तपाईहरुले आफ्नो वाइफाई युजरहरूलाई ब्लक गर्न सक्नुहुन्छ। त्यसैले साथीहरू यो भिडियोलाई तपाईहरुले सक्दो लाइक गर्नुहोला र सक्दो सेयर गर्नुहोला। र यस्तै टाइपको भिडियोहरू यदि तपाईहरु आफ्नो मोबाइलमा हेर्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोको तल रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। र आजको यो भिडियो खास गरी डब्लु लिङ्क युजरहरूको लागि हो, जस्तै कि तपाईको घरमा डब्लु लिङ्क इन्टरनेट लागेको छ, वारलिङ्कको इन्टरनेट लागेको छ भने यो ट्रिकको सहायताले तपाईले सजिलैसँग तपाईको वाइफाई कसले युज गरिरहेछ त्यसलाई तपाईले सजिलैसँग ब्लक गर्न सक्नुहुन्छ। अब साथीहरू तपाईको घरमा पनि वारलिङ्कको इन्टरनेट छ, जस्तै कि तपाईलाई थाहा नै होला वारलिङ्कको यदि तपाईलाई वाइफाईको पासवर्ड चेन्ज गर्नु पर्यो भने तपाईलाई वारलिङ्कको अफिसियल एप्लिकेसनमा गएर त्यहाँनिर तपाईलाई वाइफाईको पासवर्डहरू सेटअप गर्नुपर्छ र वाइफाईको नेमहरू त्यहीँबाट सेटअप गर्न सक्नुहुन्छ। र यो भिडियोमा म तपाईलाई वारलिङ्कको एप्लिकेसनमा रहेको एउटा सानो फिचरको बारेमा बताउन गइरहेको छु, जसलाई युज गरेर तपाईले सजिलैसँग तपाईले आफ्नो वाइफाई युजरहरूलाई ब्लक गर्न सक्नुहुन्छ। अब साथीहरू तपाईहरू यहाँनिर के गर्नुहोस् भने सर्वप्रथम तपाईहरू आफ्नो वारलिङ्क एप्लिकेसनलाई ओपन गर्नुहोस्। यदि तपाईहरूकोमा वारलिङ्क एप्लिकेसन छैन भने तपाईहरूले आफ्नो प्ले स्टोरमा गएर सर्वप्रथम वारलिङ्कको एपलाई डाउनलोड गरिहाल्नुहोस्। त्यसमा तपाईहरूले आफ्नो जुन तपाईको इन्टरनेट प्रोभाइडर छ, जुन वारलिङ्क छ, त्यसले तपाईहरूलाई एउटा युजर नेम र पासवर्ड दिएको हुन्छ, त्यो पासवर्ड हालेर यसमा लगइन गरिहाल्नुहोस्। यदि तपाईलाई कुनै प्रब्लम हुँदैछ भने तपाईले वारलिङ्कलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ, त्यसपछि तपाईहरूले यो वारलिङ्कको एप्लिकेसनमा लगइन हुन सक्नुहुन्छ। जस्तै कि यहाँनिर मेरो मोबाइलमा यो अलरेडी नै डाउनलोड छ, सिम्पली यहाँनिर म आफ्नो वारलिङ्क एपलाई ओपन गर्छु। त्यसपछि साथीहरू यहाँनिर तपाईहरूको अगाडि वारलिङ्कको एप्लिकेसनको इन्टरफेस यस्तो खुल्छ, जस्तै कि तपाईहरू यहाँनिर हेर्न सक्नुहुन्छ। अब साथीहरू तपाईहरू यहाँनिर के गर्नुहोस् भने तपाईहरू यो तीनवटा लाइन भएको अप्सनमा जानुहोस् र यहाँनिर तपाईहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा साथीहरू तपाईहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यसमा धेरैवटा अप्सनहरू रहेको छ। अब सिम्पली साथीहरू तपाईहरू यहाँनिर के गर्नुहोस् भने यहाँनिर तपाईहरू होम नेटवर्क भन्ने एउटा अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा साथीहरू तपाईहरू यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ डिभाइस फिल्टरिङ भन्ने। अब साथीहरू यहाँनिर हामीहरू यही डिभाइस फिल्टरिङ भन्ने अप्सनको बारेमा जान्न गइरहेको छौँ, जसको सहायताले हामीले सजिलैसँग वाइफाई युजरहरूलाई ब्लक गर्न सक्छौँ। यदि तपाईहरूकोमा यो डिभाइस फिल्टरिङ भन्ने अप्सन छैन भने, तपाईको एपमा यो अप्सन छैन भने यो अप्सनलाई तपाईहरु आफ्नो एपमा कसरी राख्ने यो कुरा तपाईहरुलाई म यो भिडियोको लास्टमा भन्छु। अब यहाँनिर साथीहरु तपाईहरु के गर्नुहोस् भने तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ मेन राउटरको। सिम्पली साथीहरु तपाईहरु यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस्। त्यसपछि साथीहरु तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। यसमा साथीहरु यहाँनिर तपाईको वाइफाईको नेम देखाउँछ र वाइफाईको पासवर्ड देखाउँछ। त्यसपछि साथीहरु यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ कुनामा एउटा अप्सन रहेको छ कनेक्टेड डिभाइस भन्ने। सिम्पली साथीहरु तपाईहरु यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। यसमा साथीहरु यहाँनिर के हुन्छ भने तपाईको राउटरसँग कतिवटा डिभाइसहरु कनेक्ट छ त्यसको यहाँनिर लिस्ट नै देखाउँछ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो घरमा भएको राउटरसँग यहाँनिर 4वटा डिभाइसहरु कनेक्ट छ। अब यो मध्ये साथीहरु म तपाईहरुलाई कुनै एउटा डिभाइसलाई ब्लक गरेर देखाउँछु। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा यहाँनिर दुईवटा र एउटा सीसीटीभी क्यामेरा छ र अर्को यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ डेस्कटप भनेर एउटा मेरो ल्यापटप कनेक्ट छ। अब यहाँनिर म तपाईहरुलाई यो डेस्कटपलाई ब्लक गरेर देखाउँछु, यो कम्प्युटरलाई ब्लक गरेर देखाउँछु। अब यहाँनिर तपाईहरु के गर्नुहोस् भने साथीहरु तपाईहरु जसलाई ब्लक गर्न चाहनुहुन्छ त्यसमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर साथीहरु तपाईहरुको अगाडि एउटा यस्तो अप्सन खुल्छ एड टु डिभाइस फिल्टरिङ भन्ने। अब साथीहरु तपाईहरु यहाँनिर के गर्नुहोस् भने सिम्पली साथीहरु तपाईहरु यहाँनिर यस गरिदिनुहोस्। त्यसपछि साथीहरु तपाईहरुको अगाडि एउटा यस्तो अप्सन खुल्छ। अब यहाँनिर तपाईहरु के गर्नुहोस् भने साथीहरु सिम्पली यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ ब्ल्याक लिस्टको। यो ब्ल्याक लिस्टको अप्सनमा एकचोटि यसरी टच गर्नुहोस्। अब यहाँनिर साथीहरु के हुन्छ भने तपाईको राउटर 5 सेकेन्डको लागि अफ भएर फेरि अन हुन्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो राउटर यहाँनिर रिस्टार्ट भइसक्यो। अब यहाँनिर साथीहरु म के गर्छु भने यो कनेक्टेड डिभाइसलाई एकचोटि म यसरी रिफ्रेस गर्छु। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरु यहाँनिर मेरोमा 3वटा डिभाइसहरु मात्रै कनेक्टेड देखाइरहेछ। जस्तै कि दुईवटा मेरो मोबाइल र मेरो एउटा सीसीटीभी क्यामेरा र अर्को जुन मेरो ल्यापटप थियो त्यो यहाँनिर कनेक्ट भएको छैन। जस्तै कि म तपाईहरुलाई आफ्नो ल्यापटपमा लगेर आफ्नो ल्यापटपमा हेर्छु यो इन्टरनेटलाई कनेक्ट गरेर यो इन्टरनेट कनेक्ट हुन्छ कि हुँदैन। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ म वाइफाईलाई कनेक्ट गर्न खोजिरहेको छु तर यो मेरोमा कनेक्ट भइरहेको छैन। जस्तै कि तपाईहरु वाइफाईको नेम हेर्न सक्नुहुन्छ हङ्गर फिल भन्ने छ। अब यहाँनिर म के गर्छु भने म ब्राउजरमा पनि तपाईहरुलाई केही कुरा ट्याप गरेर देखाइदिन्छु। जस्तै कि यहाँनिर म युट्युब खोल्छु, यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मेरो ल्यापटपमा यहाँनिर नेट चलिरहेको छैन। यसको मतलब के हो भने साथीहरु हाम्रो डिभाइस यहाँनिर सक्सेसफुली ब्लक भइसक्यो। यसरी नै साथीहरु तपाईहरुले सजिलैसँग यो कनेक्टेड डिभाइस भन्ने अप्सनमा आएर तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ कुन मोबाइल तपाईको हो कुन मोबाइल तपाईको होइन, त्यसलाई तपाईहरुले यसरी नै छानेर त्यसलाई ब्लक गर्न सक्नुहुन्छ। अब साथीहरु तपाईहरुले जसलाई ब्लक गर्नुभयो त्यसलाई अनब्लक गर्न चाहनुहुन्छ भने यसको लागि साथीहरु तपाईहरु यहाँनिर के गर्नुहोस् भने तपाईहरु फेरि आफ्नो वर्लिङ एपको मेनुमा जानुस्, फेरि तपाईहरु यो तीनवटा लाइन भएको अप्सनमा जानुस् र यहाँनिर साथीहरु तपाईहरु फेरि होम नेटवर्कमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर तपाईहरु यो डिभाइस फिल्टरिङ भन्ने अप्सनमा एकचोटि यसरी टच गर्नुहोस्। यसमा साथीहरु तपाईहरुलाई यहाँनिर दुईवटा अप्सन खुल्छ, एउटा अप्सन रहेको छ व्हाइट लिस्टको र अर्को रहेको छ ब्ल्याक लिस्टको। अब यो व्हाइट लिस्ट अप्सनको साथीहरु यहाँनिर के काम छ भने जस्तै कि तपाईहरुलाई कुनै एउटा सिलेक्टेड मोबाइललाई मात्र चलाउनु छ, जस्तै कि तपाईको घरमा 5वटा मोबाइल मात्रै छ भने यो केसमा साथीहरु तपाईहरुले यो व्हाइट लिस्ट भन्ने अप्सनमा क्लिक गरेर यहाँनिर तपाईहरुले आफ्नो मोबाइलको म्याक एड्रेसलाई एड गरेर यहाँनिर सेभ गरिदिनु भयो भने तपाईको घरमा रहेको 5वटा मोबाइलमा मात्र यहाँनिर इन्टरनेट चल्छ, अरू मोबाइलहरूमा इन्टरनेट चल्दैन। तर साथीहरु यो अप्सन अलिकति डिफिकल्ट हुन सक्छ, यदि तपाईहरुलाई म्याक एड्रेसको बारेमा खासै जानकारी छैन भने यो तपाईहरुको लागि अलिकति गाह्रो हुन सक्छ। मेन इजी कुरा रहेको छ साथीहरु यो ब्ल्याक लिस्ट। सिम्पली तपाईहरु यो ब्ल्याक लिस्ट भन्ने अप्सनमा एकचोटि यसरी क्लिक गरेर राख्नुस् र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरु तल ब्ल्याक लिस्ट डिभाइस भनेर एउटा अप्सन दिएको छ र यसमा साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मैले यहाँनिर तीनवटा डिभाइसहरूलाई ब्लक गरेर राखेको छु, एउटा Redmi Note 5 Pro र अर्को तपाईहरु हेर्न सक्नुहुन्छ अननोन डिभाइस रहेको छ र लास्टमा साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ 3 नम्बरमा रहेको छ डेस्कटप, जुन ल्यापटपलाई मैले ब्लक गरेर देखाएको थिएँ, जुन मेरै ल्यापटप रहेको छ। अब साथीहरु यदि तपाईले यसलाई अनब्लक गर्न चाहनुहुन्छ, यसलाई हटाउन चाहनुहुन्छ भने सिम्पली तपाईहरु यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर साथीहरु तपाईले यसलाई डिलिट गरिदिनुहोस्। डिलिट गरिदिइसकेपछि साथीहरु तपाईले यहाँनिर कुनामा हेर्न सक्नुहुन्छ एउटा राइटको अप्सन छ, यो अप्सनमा एकचोटि टच गरिदिनुहोस्। अगेन साथीहरु यहाँनिर तपाईको राउटर 2-3 सेकेन्डको लागि रिस्टार्ट हुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरो यो रिस्टार्ट भइसक्यो। अब यहाँनिर म आफ्नो वर्लिङ एप्लिकेसनमा फेरि जान्छु र यहाँनिर म अगेन कनेक्टेड डिभाइसमा जान्छु र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरु, यहाँनिर जुन मेरो डेस्कटप मैले ब्लक गरेर राखेको थियो त्यो यहाँनिर देखाइरहेछ। अब म तपाईहरुलाई आफ्नो ल्यापटपको इन्टरनेट पनि चलाएर देखाइदिन्छु। सिम्पली यहाँनिर म फेसबुक खोल्छु र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरु, मेरोमा मेरो वाइफाई पनि कनेक्ट भइसक्यो र मेरोमा फेसबुक पनि चलिरहेछ। यसरी नै साथीहरु तपाईहरुले वर्लिङको यो डिभाइस फिल्टरिङ भन्ने अप्सनलाई युज गरेर तपाईहरुले आफ्नो वाइफाई युजरहरूलाई ब्लक गर्न सक्नुहुन्छ। अब साथीहरु म तपाईहरुलाई यहाँनिर यो डिभाइस फिल्टरिङको बारेमा केही कुराहरू भनिदिन्छु। यदि तपाईहरुको एपमा यो डिभाइस फिल्टरिङ भन्ने अप्सन छैन भने तपाईले वर्लिङमा कल गरेर भन्न सक्नुहुन्छ कि मेरोमा यो डिभाइस फिल्टरिङ भन्ने अप्सन किन छैन, मलाई वाइफाई युजरहरूलाई ब्लक गर्नु छ, मलाई यो अप्सन चाहिएको छ, मलाई यो फिचर चाहिएको छ। यो कुरा तपाईले वर्लिङमा कल गरेर तपाईले आफ्नो कम्प्लेन गर्न सक्नुहुन्छ। यसरी नै साथीहरु तपाईहरुले वर्लिङको एप्लिकेसनलाई युज गरेर तपाईले वाइफाई युजरहरूलाई सजिलैसँग आफ्नै मोबाइलबाट ब्लक गर्न सक्नुहुन्छ। र अवश्य पनि साथीहरु आजको यो भिडियो तपाईहरुको लागि धेरै नै काम लाग्ने, एकदमै धेरै युजफुल भएको होला। यदि यो भिडियो तपाईहरुको लागि युजफुल भएको छ भने यो भिडियो अरू मान्छेहरूको लागि पनि युजफुल हुन सक्छ। त्यही भएर यो भिडियोलाई तपाईले सक्दो सेयर गर्नुहोला आफ्नो साथीभाइहरूसँग, आफ्नो आफन्तहरूसँग। र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया तल कमेन्ट गर्नुहोला। भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोला। यति भन्दै यो भिडियोबाट म यहीँ बिदा माग्छु। जय नेपाल।